बरु तिमीले पियारा पानी ल्याऊ लोटामा, बहिनी जिउले पुर्याइदेऊ।
पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका लक्ष्मी खड्का विवाह बन्धनमा बाँधिएकी छिन्। हो, लक्ष्मी खड्काले फेसबुकमा लेख्दै भन्छन्, नयाँ जीवनको सुरुवात गरियो भन्दै आफैले फेसबुकबाट फोटो तस्बिर सार्वजनिक गर्दै दर्शकहरूलाई जानकारी दिएकी हुन् आफ्नो विवाहको बारेमा। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका लक्ष्मी खड्काको विवाहको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्नुहुन्छ जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने अनिसा अनलाइन टिभीलाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रमा एकाएक चर्चामा आएकी गायिका हुन् लक्ष्मी खड्का। आजभन्दा 5 वर्ष पहिला भोजराज थापाले इन्टरभ्यू लिएर दर्शकहरूको माझमा रुचाउने गायिका बनाएका हुन्। लक्ष्मी खड्काले 5 वर्षको अन्तरालमा धेरै लोकदोहोरी गाइसकेकी छिन् र धेरै देशहरू पनि घुमिसकेकी छिन्। उनको विवाह गर्ने वर्ष भने अहिले नै टुङ्गिएको थियो। नयाँ वर्ष 2083 साल वैशाखमा विवाह हुने टुङ्गिए पनि उनले जानकारी भने गराएकी थिएनन्। एकादम विवाहको फोटा तस्बिर सार्वजनिक गर्दै नयाँ जीवनको सुरुवात गरियो भन्दै आफैले फेसबुकबाट जानकारी गराएकी लक्ष्मी खड्कालाई विवाहको बधाई तथा शुभकामना दिने ओहिरो नै लागेको छ। गायिका लक्ष्मी खड्काले गाइरहेको गीतहरू पनि दर्शकहरूको माझमा एकाएक चर्चामा छ। गायिका लक्ष्मी खड्काले दर्शकहरूको माझमा गीत गाइराख्नु पर्ने, दर्शकहरूलाई खुसी पारिराख्नु पर्ने आवश्यकता नै छैन। उनका यति मिठा गीतहरू छन् कि दर्शकहरू बेच्ने गरेका हुन्छन्। गायिका लक्ष्मी खड्का विवाह बन्धनमा बाँधिँदै गर्दा बेहुलीकै रूपमा उनले यसरी आफ्नो श्रीमानसँग दोहोरी समेत गाएकी छिन्। केही टुक्काहरू तपाईहरुको माझमा राखिदिएका छौँ, भिडियो हेरेर मनोरञ्जन गर्न सक्नुहुनेछ। लक्ष्मी खड्कालाई विवाहको अनगिन्ती शुभकामना दिँदै भिडियोबाट छुटिन्छौँ। सम्मान स्वरूप लाइक र कमेन्ट र भिडियोलाई सेयर गरिदिनुहोला। लक्ष्मी खड्कालाई विवाह बन्धनमा बाँधिएको शुभकामना दिनुहोला।
माटोनी मेरो माया नभइदेऊ।